Shot. That's a beauty.
ICC T20 विश्वकप अन्तर्गत एसिया सब रिजन छनौटको दोस्रो खेलमा पनि नेपालले जित हात पारेको छ। आज भएको खेलमा नेपालले मलेसियामाथि 8 विकेटको जित निकालेको हो। मलेसियाको बायुमास ओभल मैदानमा भएको खेलमा मलेसियाले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो। मलेसियाले 19.3 ओभरमा सबै विकेट गुमाउँदै 100 रन बनाउन सफल भएको थियो। मलेसियाका खेलाडी सफिक शरीफले 37 बलमा सर्वाधिक 49 रनको योगदान गरेका थिए भने सईद अजिजले 13 र बाँकी ब्याट्सम्यानले दोहोरो अङ्क छुन नसक्दा मलेसियाले नेपाललाई 101 रनको चुनौती प्रस्तुत गरेको थियो। बलिङमा सन्दीप लामिछानेले सर्वाधिक 5 विकेट, सोमपाल कामीले 3 विकेट तथा कप्तान पारस खड्काले 1 विकेट हात पारेका थिए। जवाफी ब्याटिङमा आएको नेपालले 1.3 ओभरमा आफ्नो पहिलो विकेटको रूपमा अनिल शाहलाई गुमाउन पुग्यो। अनिल जम्मा 1 रनमा पेभिलियन फर्किएका थिए। त्यसपछि क्रिजमा आएका कप्तान पारस खड्का र विनोद भण्डारीले 30 रनको साझेदारी गरेका थिए र 5.5 ओभरमा दोस्रो विकेटको रूपमा नेपालले विनोद भण्डारीलाई गुमाएको थियो। यति बेलासम्म नेपालको खातामा 32 रन जोडिसकेको थियो। त्यसपछि क्रिजमा आएका ज्ञानेन्द्र मल्लले कप्तान पारस खड्कासँग राम्रो प्रदर्शन गर्दै नेपाललाई 8 विकेटको जित दिलाएका थिए। कप्तान पारस खड्काले 37 बलमा 52 रन बनाएका थिए भने उपकप्तान ज्ञानेन्द्र मल्लले 24 बलमा 27 रन जोडेका थिए। अब नेपालले प्रतियोगिताको तेस्रो खेलमा भोलि थाइल्यान्डको सामना गर्नेछ।